आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ नवराज आचार्य युट्युब च्यानल। कृपया यस च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु। विषम परिस्थितिमा स्वदेश जानुपर्ने अवस्थामा रहेका र यसको अघिको सूचना अनुसारको प्राथमिकता क्रममा पर्ने आम माफी बाहेकका अन्य नेपाली नागरिकहरूको लागि चार्टर हवाई उडान सम्बन्धी गर्ने सम्बन्धी नेपाल सरकार सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2077 2 महिना 28 गतेको सचिव स्तरीय निर्णय तथा नेपाल सरकार परराष्ट्र मन्त्रालय तथा श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मिति 2077 3 महिना 1 को पत्र समेतका आधारमा निम्नअनुसार हुने जानकारी प्राप्त भएको सूचना गरिएको छ। जुन चाहिँ यो तपाईहरु अहिले कुवेतमा रहनुहुन्छ भने यो आम माफी बाहेकको कुराहरू गर्दैछु, जुन एमबिसीले पहिल्यै एउटा रजिस्ट्रेसन फर्म आह्वान गरेको थियो, त्यो फर्ममा तपाईहरुले नाम पहिले रजिस्टर गर्नुभएको छ भने उहाँहरूको निमित्त एकदमै राम्रो न्युज हो। यसको लागि काठमाडौँ नेपाल चार्टर फ्लाइटका लागि प्रति व्यक्ति भाडा दर अमेरिकी डलर 410 तोकेको छ। त्यो 410 नै लाग्छ, त्यसमा कुनै करहरू पनि लाग्दैन। तपाईहरुलाई यो कसरी फर्म डाउनलोड गर्ने, आफ्नो नाम तपाईहरुले जुन एप्लाई गरेको नाम कसरी नि भन्ने कुराहरू म एकैछिनपछि हेर्नु होला, पछाडि तपाईँलाई म भिडियोमा देखाइदिन्छु। र टिकट सम्बन्धी जानकारी पनि म तपाईँलाई यो सर्ट गरेर थोरै राखिदिन्छु, यो राम्रोसँग हेरिदिनु होला। विदेशबाट नेपाल फर्कने व्यक्तिहरूले भर्नुपर्ने स्वास्थ्य सम्बन्धी सघोषण फर्म पहिले नै तयार गरिराख्दा एकदम सजिलो हुन्छ। त्यस कारणले तपाईँहरूलाई यो वेबसाइटमा गएर डाउनलोड गरेर भरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई पछाडि सजिलो हुनसक्छ। जुन यो म तपाईँहरूलाई भिडियोमा पनि देखाउँछु। गएर वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइटमा जानको लागि यो वेबसाइटमा जानु होला, ccmc.gov.n। Open भइसके पछाडि एउटा नयाँ पेज खुल्छ। जुन नयाँ पेज खोलिसके पछाडि हो त्यसरी जानु होला। मेरो अलि नेट स्लो छ, त्यही भएर यो खोल्नलाई अलिकति टाइम लाग्छ। त्यो CCMC भन्ने पहिलोमै क्लिक गर्नु होला। पहिलोमा क्लिक गरिसके पछाडि एउटा नयाँ पेज खुल्छ। यो नयाँ पेज खोलिसकेपछि COVID-19 crisis management centre CCMC भन्ने छ। त्यसको लागि तपाईँको त्यहाँ विदेशबाट नेपाल फर्कनको लागि भनेर त्यो एउटा फारमको फर्मेटहरू दिएको छ। यो चाहिँ तपाईँको मोबाइलबाट गर्नुभयो भने चाहिँ पढ्न मात्रै सकिन्छ, जुम गरेर हेर्नुपर्ने हुन्छ। त्यसमा नै तपाईँलाई ल्यापटप अथवा कम्प्युटरबाट भयो भने डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँहरू प्राथमिकतामा पर्नु भएको छ कि छैन पहिला त्यो कन्फर्म गरेर भरिराख्दाखेरि एकदम सजिलो हुन्छ। यो तपाईँले जुम गरेर पढ्न पनि सक्नुहुन्छ, सम्पूर्ण विवरणहरू त्यहाँ सोधिएको हुन्छ, त्यसको आधारमा फर्म भर्नु होला। यो दुईटा पेजमा रहेको प्रिन्ट गरेर हेर्नु। आफूसँग प्रिन्टर छ भने त प्रिन्टरबाट गएर मोबाइलबाट गरेर नि मिल्छ, नत्र भने साइबरमा अथवा बाहिर गएर प्रिन्ट गरेर तपाईँहरूले भरिराख्दाखेरि एकदम सजिलो हुन्छ। पछि चाहिएको बेलामा एकदम सजिलोसँग फरवर्ड गर्न सकिन्छ। र अब त्यति भइसके पछाडि अब नेपाली एमबिसीको वेबसाइटमा जानुहोला, जुन त्यो फर्स्टमै देखिएको छ त्यसमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसके पछाडि फेरि एउटा नयाँ पेज खुल्छ। नयाँ पेज खोलिसकेपछि तपाईँहरूले त्यहाँ पढ्न सक्नुहुन्छ। त्यो यो चाहिँ नेपाली एमबिसीको चाहिँ पेजको हो। पेज खोलिसकेको छ। पेज खोलिसके पछाडि तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ तल चारवटा अप्सन छ। चारवटा अप्सनमध्ये प्रेस रिलिजमा जानु होला। प्रेस रिलिजमा गइसके पछाडि जुन त्यो पहिलो छ लिस्ट अफ नेपाल भन्ने छ, हो त्यो पहिलोमै गर्नु होला। पहिलोमा खोलिसके पछाडि तपाईँको त्यहाँ दुईवटा पेज देखाएको छ, list of Nepali register to go back to Nepal भन्ने छ। यो चाहिँ नेपाली दूतावास कुवेतले केही समय अगाडि नै नेपालीहरूको डाटा सङ्कलन गरेको थियो, नेपालीहरूको अवस्था के छ कसो छ भनेर। त्यो सम्पूर्ण व्यक्तिहरू प्राथमिकताको आधारमा को सम्पूर्ण डाटाहरू यहाँ सबै प्रिन्ट गरेको छ। तपाईँहरूले मोबाइलबाट हेर्दाखेरि चाहिँ पढ्न मात्रै मिल्न सकिन्छ, पढ्न सकिन्छ, तर जुम गरेर हेर्नुपर्छ। यहाँ 33, 34 पेज, 33 पेज भनेर देखाइरहेको छ। तपाईँले यहाँ गएर गर्न सक्नुहुन्छ। अब यसमा कम्पनीहरूको नाम पनि उल्लेख गरिएको छ, राम्रोसँग पढ्न पनि सक्नुहुन्छ। ल्यापटप अथवा कम्प्युटरबाट खोलेर गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसपछि यो यहाँ तपाईँको नाम छ कि छैन पहिला त्यो कन्फर्म गरेर मात्रै तपाईँहरूले टिकटको प्रोसेस गर्नुभयो भने तपाईँहरूलाई एकदम राम्रो पनि हुन्छ, सजिलो पनि हुन्छ, फाइदाजनक पनि रहेको हुन्छ। त्यसकारणले कृपया यसलाई ध्यान दिनुहोला। र अहिले तपाईँहरू जुनसुकै एरियामा हुनुहुन्छ, कुनै कुनै एरियाहरूमा लकडाउन पनि छ, आफ्नो टाइम मिलाएर जुन त्यो स्वास्थ्य सम्बन्धीको फर्म छ त्यो चाहिँ भरिराख्दाखेरि एकदमै राम्रो हुने देखिन्छ। धन्यवाद।